नयाँ प्रतिस्पर्धी साथीहरूलाई मैले देखिरहेको छु। यति बेला हामीसँग साथीहरू जोडिनु भएको छ। पक्कै पनि म दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्छु। सबैजनालाई नमस्ते छ। एकजनाले म्युट खोलेर चाहिँ कुराकानी गरिदिनु होला है। दुवैजनाको खोल्दा चाहिँ अलिकति हल्ला हुन सक्छ।
नमस्ते, म चन्द्रकला, म पोखराबाट बोल्दैछु।
नमस्कार है, म युवराज लामिछाने, घर त
अनि
हुन्छ, हामी लेडिजको भोइस सुनिरहेका छौँ।
दाङ हो।
एकैछिन चाहिँ हाम्रो सरको आवाजलाई रोकिदिनु होला है।
नमस्ते, म पोखराबाट सम्पूर्ण अग्रज्यूहरूमा साथै सङ्गीतप्रेमी मनमुटुहरूमा मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। यो गोर्खाली भोइसमा म भाग लिन पाउँदा धेरै आभारी छु। धेरै धेरै प्रयासपछि म त्यहाँ जोडिने मौका पाएको छु। धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनुचित हजुरलाई धेरै धेरै हृदयदेखि नमन छ।
शुभ नाम भनिदिनुहोस् न।
मेरो चन्द्रकली अधिकारी।
चन्द्रकली अधिकारी भनेपछि तपाईँको जोडी नै हुनुहुन्छ, हामीसँग जोडिनु भएको साथी पनि।
हजुर हजुर हजुर, युवराज लामिछाने मेरो जोडी हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ।
हुन्छ, हामी युवराज सरलाई पनि स्वागत गर्छौँ है स्टुडियोमा। युवराजजी, स्वागत छ तपाईँलाई पनि आजको यस कार्यक्रममा।
नमस्कार मिस, मेरो पनि है। मेरो नाम युवराज लामिछाने, मेरो घर चाहिँ दाङ जिल्ला तुलसीपुर उपनगरपालिका बेल्टागुरा भन्ने गाउँ पर्छ। अहिले चाहिँ म इन्डियाको मुम्बईतिर छु है त।
कार्यक्रममा जोडिनु भएको छ। अलिकति निकै लामो प्रयासपछि चाहिँ पक्कै पनि सफल हुनुभएको छ। आजको जोडीको प्रतिभालाई सुन्नको लागि हामी एकदमै आतुर रहेका छौँ। तपाईँहरूको त्यो तयारीका साथ आउनुभएको छ। आज कुन गीतमा दोहोरी गाउने भनेर सोच्नु भएको छ?
देउरालीमा ध्वजा भन्ने भाका सोध्नु भएको छ मिसले, उहाँले नै उठान गर्छु भन्नुभएको छ, उहाँले नै उठान गर्नुहुन्छ त्यही भाकामा देउरालीमा
एकदमै एकदमै।
हुन्छ, त्यसैले हामी तपाईँको प्रतिभातर्फ नै लाग्छौँ।
ध्वजा।
त्यो बेला आफ्नो प्रस्तुतिलाई सुरु गर्नुहोस् है।
हस्, thank you हजुरलाई। हुन्छ, म सुरु गर्छु त्यसो भएदेखि। बाध्य भयो परदेश जाना, परदेश जाना, देउराली माया ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा। बाध्य भयो मेरो बाबु परदेश जान, सुन्ने भाछ मेरो बाबु, माइती घर आँगना देउराली माया ध्वजा, भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
गाउँघर हे गाउँघरले कति गर्थ्यो खिसी, कति बसम ए दिदी, गरिबीमा पिसी देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा। गाउँघरले खिसी कति बसम ए दिदी, गरिबीमा पिसी देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
एउटा भाइ नि मेरो बाबु परदेश गएको छ, तिज नजिक छ मेरो बाबु, नआइदे झैँ भएको छ देउराली माया ध्वजा। परदेश गएको छ तिज नजिक छ मेरो बाबु, नआइदे झैँ भएको छ देउराली माया ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
ए बसे आमालाई सम्झाइ बुझाइ गरी चुइने छानो ए दिदी लाग्दा बर्खे झरी देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, सम्झाइ बुझाइ गरी चुइने छानो यदि लाग्दा बर्खे झरी देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
हे आमा रुन्छिन् मेरो बाबु, सम्झेर दिनदिन तिम्रो झल्को मेरो बाबु, मेटाउन सक्दिन देउराली माया ध्वजा। सम्झेर दिनदिन तिम्रो झल्को मेरो बाबु, मेटाउन सक्दिन देउराली माया ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
ए फाड्दा सारी आमाले लगाएको थाहै छ नि किन दिदी पैसा नि नभएको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, आमाले लगाएको थाहै छ दिदी किन पैसा त्यही बेला नभएको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा, भन्न त भन्थ्यौ दिदी घर छोडेर नजा।
तिमी साथमा मेरो बाबु भए केही चाहिँदैन खुसी किन्न मेरो बाबु, पैसाले पाइँदैन देउराली माया ध्वजा। भए केही चाहिँदैन खुसी किन्न मेरो बाबु, पैसाले पाइँदैन देउराली माया ध्वजा। भनेकै हो नि बाबु घर छोडेर नजा, भनेकै हो नि बाबु घर छोडेर नजा।
युवराजजी,
ए
युवराजजी,
हजुर मिस भन्नु।
भन्ने केही हो नि बाबु घर छोडेर नजा भन्दै हुनुहुन्थ्यो दिदीले। हाम्रो युवराजजी चाहिँ परदेशबाट दिदीसँग गुनासो पोख्दै हुनुहुन्थ्यो। निकै मर्मस्पर्शी समय सान्दर्भिक यो दोहोरीको लागि धेरै धन्यवाद भन्छौँ। तपाईँहरूभित्रको यो प्रतिभा, यो कला र गलामा अझै पनि निखारतापन थपिँदै जाओस्। विशेष आगामी दिनहरूमा अझै सफलताको शुभकामना भन्छौँ र निकै समय सान्दर्भिक मर्मस्पर्शी भाकामा दोहोरी गुनगुनाउँदै हुनुहुन्थ्यो, धेरै धन्यवाद भन्छौँ। कस्तो लाग्यो आजको दोहोरीमा तपाईँले चाहिँ हाम्रो चन्द्रकलाजीसँग यसरी चाहिँ दिदीसँग गुनासो पोख्दै गर्दाखेरि जस गुनासो पोख्दै हुनुहुन्थ्यो, मैले बिचैमा रोकिदिएँ।
सर्वप्रथम त यस गोर्खाली भाषाकै सल्लाहकार सिर्जना केसीज्यू यहाँ जोड्न सहयोग गर्नुहुने र प्रदीप सरलाई आज सहयोग गरिदिनु भएको छ, जोडी मिलाइदिनु हुने विशेष धन्यवाद उहाँलाई व्यक्त गर्न चाहन्छु। यसमा जोडिन त म 2-3 हप्ता भयो बुधबार जोडिनु खोजेको, तर भएको थिएन। आज जोडिन पाउँदा एकदमै खुसी छु र मेरो भर्सेस चाहिँ 99 थियो। आज चन्द्रकली मिससँग भर्सेस पारेर गाउन दिनुभएको छ। प्रदीप सर आभारी हुँदै गोर्खाली सम्पूर्ण परिवार, आयोजक परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र एकदमै खुसी भएको महसुस भएको छ है। र चन्द्रकला मिस गाउँदा पाउँदा एकदम खुसी भएको छ आज।
पक्कै पनि हाम्रो युवराजीसँग युवराजको दिदी बनेर चाहिँ गीतको माध्यमबाट पीडा पोख्दै हुनुहुन्थ्यो हाम्रो चन्द्रकलाजीले। भाइलाई चाहिँ परदेशबाट घर बोलाउँदै हुनुहुन्थ्यो, तिज आउँदा सुनसान भएको कुराहरू चाहिँ गुनासो पोख्दै हुनुहुन्थ्यो। चन्द्रकलाजी,
हजुर, एकदमै आभारी छु।
पक्कै पनि विशेष दिदी र भाइको चाहिँ छिट्टो भेट होस्, गीतै मार्फत भए पनि होस्, प्रत्यक्ष भए पनि छिट्टो भेट होस्, यो शुभकामना भन्छौँ। आजको दोहोरी सकिसकेको छ, तपाईँहरूको प्रतिस्पर्धाको तपाईँहरूको प्रस्तुति हामी रोकिसकेका छौँ। कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, आभारी छु। धेरै धेरै प्रयासपछि मलाई यहाँ जोड्ने कविता मिस अनि प्रदीप भाइ हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै एकदमै नमन भन्न चाहन्छु। मलाई यो गोर्खाली भोइसको बारेमा मलाई त्यति थाहा थिएन, अनि मलाई कविता मिसले चाहिँ भन्नुभयो दिदी हजुर पनि जानुपर्छ भनेर उहाँले नै मलाई यहाँसम्म ल्याउनु भयो। त्यसमा प्रदीप भाइको पनि धेरै साथ सपोर्ट पाएँ मैले, त्यसको लागि धेरै आभारी छु। मेरो साथीले चाहिँ त्यति उ गर्नु भएन, फेरि अहिले उहाँ युवराज भाइसँग गाउने मौका मिल्यो, उहाँको पनि जोडी नआउनु भएको रहेछ, मेरो पनि नआउनु भएको भएर यसरी जोडिएर गाउँदा पनि आफ्नो भाइसँग गाए जस्तो फिल भयो मलाई चाहिँ। एकदमै मलाई यस्तो गीतहरू एकदमै मनपर्छ। त्यति राम्रो त भएन यहाँ, नयाँ नयाँ भएर पनि मलाई अलिकति गाह्रो भयो कि कस्तो भयो थाहा छैन, जस्तो जे भए पनि जोडिने मौका मिल्यो, यसको लागि धेरै आभारी छु। सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि नै नमन भन्न चाहन्छु।
पक्कै पनि कार्यक्रममा चाहिँ तपाईँहरूको अझै पनि यो तपाईँहरूको कला गला स्वरको निखारता पनि थपिँदै जाओस्, तपाईँहरूको यस प्रतिभाले उच्च स्थानमा पनि अझै स्थान पाओस्, यो शुभकामना भन्छु र आजको बसाइबाट दुवैजनालाई एक बिदा गर्छु। नमस्ते।
मेरो नाम चाहिँ अशोक विशी। हामी बिएमएसजी परिवारको हुनाले हामी हाम्रो परिवारकै नाम अगाडि लिने गर्ने हाम्रो प्रचलन छ। त्यही भएर म बिएमएसजी अशोक विशी भन्ने गर्छु। म बिएमएसजी अशोक विशी, घर सुन्दर सुदूरपश्चिम कैलाली।
आहा, जोडीको नाम पनि भनिदिनुहोस् न।
मेरो जोडीको नाम लक्ष्मी कटवाल मिस हुनुहुन्छ, यहीँ जोडी राख्नु भएको छ।
शुभ नाम के भनिदिनु भयो?
लक्ष्मी कटवाल मिस हुनुहुन्छ, बिएमएसजी लक्ष्मी कटवाल मिस हुनुहुन्छ।
लक्ष्मी कटवाल।
हजुर नमस्ते।
लक्ष्मी
मेरो आवाज सुनिराख्नु भएको छ?
सुनेको छु, स्वागत छ कार्यक्रममा है।
धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। फेरि पनि नमस्ते, नमस्कार। म बिएमएससी परिवारबाट लक्ष्मी कटवाल, घर मेरो मोरङ र हाल म मोरङबाटै हजुरहरू समक्ष र मेरो जोडीको नाम हजुरहरूले थाहा पाइसक्नुभयो, अशोक विशी हुनुहुन्छ।
पक्कै पनि हामी दुवैजना नयाँ प्रतिभालाई पुनः स्टुडियोमा स्वागत गरिसकेका छौँ। हामीसँग अशोक विशी र लक्ष्मी कटवालजी हुनुहुन्छ। दुवैजनाको आज घन्सा घन्सी रहनेछ। पक्कै पनि तम तयारीको साथ उपस्थित हुनुभएको छ। मैले यो जोस र जाँगर देख्दाखेरि पनि अलिकति अनुमान लगाइसकेको छु। आज हामी कुन भाकामा दोहोरी सुन्न पाउँछौँ त?
एकदमै धन्यवाद उषा सञ्चालिकाज्यू। हाम्रो भाका रहेको छ हाम्रो सूर्य खड्का सर्जीको आवाज र शान्तिश्री परियारज्यूको आवाजमा सजिएको वनमा खैर भन्ने भाकालाई उठान गर्ने प्रयास गरेका छौँ। त्यस्तो सम्मान त गर्न नसक्ला, त्यही पनि स्रष्टालाई सम्मान गर्दै यही भाकालाई हामी अगाडि लिने प्रयास गर्छौँ। धन्यवाद है त।
हुन्छ, तपाईँहरूको प्रस्तुतिलाई सुरु गर्नुहोस् है।
धन्यवाद। आज राम्री लाग्दैछौ भन, लाग्दैछौ भन, मलाई सानो सम्पिदेऊ त्यो मन वनमा खैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा सहेर, लाग्दैछौ भन, लाग्दैछौ भन, मलाई सानो सम्पिदेऊ त्यो मन वनमा खैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा सहेर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। म्युट खोल्नुहोस्, म्युट लक्ष्मी म्युट।
मलाई प्यारो तिम्रो नै छाया छ, तिम्रो नै छाया छ, पिर गर्न पर्दैन माया छ वनमा खाएर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर। तिम्रो नै माया छ, तिम्रो नै छाया छ, पिर गर्न पर्दैन माया छ वनमा खाएर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर।
औधी माया छ तिम्रै लाउनी, छ तिम्रै लाउनी, दोधारेमा कसरी म धाउनी वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा खैर। तिम्रै छ लाउनी, तिम्रै छ लाउनी, दोधारेमा कसरी म धाउनी वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
गर्छौ माया भनेर भर लाउँछ, भनेर भर लाउँछ, कहिले काहीँ झर्किँदा डर लाउँछ वनमा खाएर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर। भनेर भर लाउँछ, भनेर भर लाउँछ, कहिले काहीँ झर्किँदा डर लाउँछ वनमा खाएर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर। नसोध मलाई कालाउँछ माया मनमा छ हेर।
तिमी नै हौ भनेर रुँदानी, भनेर रुँदानी, टाढे झैँ छौ नजिकै हुँदानी वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। भनेर रुँदानी, भनेर रुँदानी, टाढे झैँ छौ नजिकै हुँदानी वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। निकै मिठो भाकामा दोहोरी गुनगुनाउँदै हुनुहुन्थ्यो, एकदमै प्रतिस्पर्धा चलिरहेको थियो। माया कहाँ लाउँछ भनेर चाहिँ मनमा छ तिम्रो माया भनेर व्याख्या गर्दै हुनुहुन्थ्यो। पक्कै पनि यो गीत सँगसँगै तपाईँहरूको यो माया पनि यस्तै रहोस्, यो शुभकामना भन्छु। आज निकै मिठो भाकामा हाम्रो दर्शक भगवानहरूलाई यति धेरै रमाइलो यो दोहोरी सुनाएर पनि मनोरञ्जन प्रदान गरिदिनु भएको छ, आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ, विशेष धन्यवाद भन्छु। दोहोरीमा हामी सुनिसकेका छौँ, दोहोरी हो पक्कै पनि एकदमै रमाइलो लागिरहेको छ। हाम्रो दुवैजना जोडी साथीहरूसँग हामी कुराकानी गरिरहेका छौँ, तपाईँहरूको प्रस्तुतिलाई हामी सुनिसकेका छौँ। अशोक विशी त्यसै गरी लक्ष्मी कटुवालजी हुनुहुन्छ। लक्ष्मीजी,
हजुर,
कस्तो लाग्यो अशोकजीसँगको दोहोरी गाउँदा तपाईँलाई कस्तो महसुस भयो त?
अशोकजीसँग गाउँदाखेरि अब के भन्ने होइन, अशोकजी चाहिँ एकदमै आफैमा पनि अब्बल हुनुहुन्छ होइन। उहाँसँग गाउने मौका पाउँदा चाहिँ मलाई नै केही सिकिरहेको छु जस्तो लाग्छ होइन। फेरि यो भाका एकदमै राम्रो, एकदमै राम्रो लाग्यो उहाँसँग गाउन पाउँदा।
पक्कै पनि। अनि अशोकजी, के छ हाम्रो लक्ष्मीजीप्रतिको प्रतिक्रिया?
एकदमै सर्वप्रथम त फेरि पनि सम्पूर्ण दर्शकहरूलाई नमन, साथै आयोजक टिमलाई धन्यवाद यो मौका दिनुभयो। उहाँले मलाई राम्रो भन्नुहुन्छ, फेरि मैले यहाँ उहाँसम्म गाउन पाउँदा एउटा कलाकारको ट्याग पाइसक्नु भएको छ उहाँले। उहाँको एल्बमहरू पनि मार्केटमा आइसकेका छन्। उहाँसम्म गाउन पाउँदा मैले उहाँलाई आफैलाई भाग्यमानी झन् ठानिरहेको छु। उहाँ जस्तै राम्रो गाउन नसके पनि, यो भाकालाई न्याय दिन नसके पनि प्रयास हो, प्रयास जारी रहनेछ। सङ्गीतप्रतिको प्रेम हट्ने छैन भन्न चाहन्छु। धन्यवाद है त।
पक्कै पनि निकै मिठो भाकामा दोहोरी गाएर सुनाइसक्नु भएको छ, आफ्नो प्रतिभालाई यहाँनिर प्रस्तुत गरिसक्नु भएको छ। आगामी वर्षामा यो प्रतिभाले पनि अझै सफलता पाओस्, तपाईँहरूको कलामा अझै निखारतापन थपिँदै जाओस्। पक्कै पनि हाम्रो निर्णायकज्यूहरूले सुन्नुहुनेछ, सुनिसकेपछि प्रतिक्रिया पनि दिनुहुनेछ। धेरै धन्यवाद भन्छु हाम्रो निमन्त्रणालाई स्वीकारेर पक्कै पनि मिठो प्रतिभालाई प्रस्तुत गरिदिनु भएकोमा धेरै धन्यवाद भन्दै हामी दुवैजनालाई बिदा गर्छौँ। नमस्ते।